म माल्भिका 1M सुब्बा, ताप्लेजुङ्गे चेली, मेरो पुर्ख्यौली घर ढुङ्गे साँगो ताप्लेजुङ। र 2 वर्ष झन्डै 2 वर्ष अघि म पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुगेकी थिएँ ढुङ्गे साँगो। पहिलो पटक झन्डै 40 वर्षको आफ्नो उमेर पश्चात पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुग्दाखेरि त्यो जस्तो शक्तिशाली कहिले पनि महसुस गरेकी थिइनँ र आफूले आफूले पूर्ण रूपमा याक्थुङ चेली भएको महसुस पनि गरेको थिएँ। विगतका केही वर्षहरूमा नजिकको रूपबाट आफ्नो याक्थुङ समुदायको धर्म संस्कृतिलाई हेर्दै, नजिकबाट वेशभूषा भाषालाई बुझ्दै, गीत सङ्गीतलाई जान्दै र सबैभन्दा ठुलो कुरा मुन्दुमलाई बुझ्दै आएकी छु। र जबदेखि यो मुक्कुम्लुङ को कुरा आएको छ, केबल कार बनाउने कुरा आएको छ, अरूहरू सर पनि हामीलाई धेरै नै चित्त दुखेको छ। किनभने मुन्दुम यहाँहरूले हेर्नुभयो भने यो हाम्रो सभ्यता हो, यो हाम्रो धर्म मात्रै होइन, यसले हाम्रो लाइफस्टाइल, हाम्रो जन्मदेखि मृत्युदेखि विवाहदेखि सबै कुराको चाहिँ मुन्दुमले नै जनाउँछ। र हाम्रो याक्थुङ लिम्बू समुदायको हामीले इतिहास केलाएर हेऱ्यौँ भने सबैभन्दा पुरानो 5000 वर्ष रहेको यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा हामी प्रकृति पूजक, हामी कुनै स्पेसिफिक भगवान्लाई मान्दैनौँ, हाम्रो मठ मन्दिर हुँदैनन्, हामीले मान्ने भनेको प्रकृतिलाई नै हो। रुख बोट बिरुवा, एग्रिकल्चर भनौँ, हावा पानी सबै यसलाई नै पूजा गर्ने हो। र मुक्कुम्लुङ जुन ठाउँ छ त्यो हाम्रो लागि सबैभन्दा सेक्रेड ठाउँ हो याक्थुङ लिम्बू समुदायको लागि, र साथसाथै अरू समुदायको लागि पनि एकदम सेक्रेड ठाउँ हो। त्यहाँ 500 वटा भन्दा बढी मुन्दुमिक साइटहरू पनि छन् र त्यहाँ रहेका बोट बिरुवाहरू त्यो हाम्रो मुन्दुममा, हाम्रो कल्चरमा प्रयोग हुने, हाम्रो फेस्टिभलमा प्रयोग हुने। अघि भर्खर झुमाले भन्नुभयो कक्रेको ताङनामको कुरा गर्नुभएको छ, फुलको कुरा गर्नुभएको छ। अब जसरी सरकारले लाली गुराँसलाई टिप्नु मास्नु इलिगल हो भनेर भनियो, तर केही महिना अगाडि मात्रै त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा लाली गुराँसहरूलाई फाडियो। सो त्यही सरकारले नियम बनाउने लाली गुराँसलाई फाड्नु हुँदैन भनेर, फेरि त्यही केबल कार बनाउनलाई लाली गुराँस फाड्न लगाउने, त्यो ठ्याक्कै उल्टो भयो जस्तो लाग्यो। प्रविधिको नाममा विकासको कुरा गर्नुभएको छ उहाँहरूले, तर त्यो कस्तो प्रविधि हो जसले संस्कृति, जसले प्रकृतिलाई मासेर विकास गर्छ। त्यही भएर हामी आज यहाँ एकबद्धता जनाइरहेका छौँ कि मुक्कुम्लुङ जस्तो हाम्रो धार्मिक स्थल या सेक्रेड ठाउँमा हामी केबल कार चाहँदैनौँ। त्यहाँ बनाउनु नै छ भनेदेखि मलाई जहाँसम्म लाग्छ ताप्लेजुङमा बनाउनु पर्ने, म आफै 2-3 चोटि गएको भएको कारणले गर्दाखेरि तपाईँको धरानबाट जानलाई नै 8 घन्टा बाटो सहज छैन, अझै पनि कतिवटा ठाउँ सहज भइसकेका छन्, ताप्लेजुङ जान अझै पनि सहज छैन। हामीलाई बरु बाटो बनाइदिनुहोस्, विकास गर्नु नै छ भने सहज बनाइदिनु पर्यो, शिक्षा राम्रो बनाइदिनु पर्यो। त्यहाँ अझै पनि गरिबी छ, कति ठाउँमा गाह्रो पनि छ, अझै पुग्नलाई अझै पनि गाह्रो छ। त्यहाँ यति ब्युटिफुल ठाउँहरू छन्। यहाँहरूले तिम्बुङ पोखरी सुन्नु भएको छ कि छैन? तिम्बुङ पोखरी जाने मेरो ठुलो इच्छा थियो, यो गत वर्ष जाने मैले इच्छा जनाएकी थिएँ, तर बाढीले गर्दा बाटो बिग्रिसकेपछि म जान सकिनँ। यो वर्ष जाने मेरो योजना पनि छ। तपाईँको बाढी आइसकेपछि यहाँलाई थाहा नै छ, बिपी राजमार्ग अझै पनि बन्ने क्रममा छ, अब त्यो कहिले बन्छ त्यो थाहा छैन। त्यो पूर्व जाने यति धेरै क्राउड हुन्छ काठमाडौँबाट नै, विभिन्न ठाउँहरूबाट। हामीले अहिले पनि असहज महसुस गरेर पूर्वतिर जानु परेको छ। सबैभन्दा अहिले ठुलो इन्डस्ट्रियल हब पनि पूर्व बन्दैछ, किनभने India Kakarbhitta side border side भएकोले इन्डस्ट्रीको रूपमा पनि धेरै डेभलप भइरहेको छ। हामीले इकोनोमी बढाउनु नै छ भनेदेखि हामीले डेभलपमेन्ट कहाँ गर्नुपर्छ, रोड्स इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो जुन धार्मिक स्थल छ त्यसलाई टुरिज्ममा पनि डेभलप गर्न सकिन्छ। महाकुम्भ मेलाको अहिले यति इन्टरनेसनल न्युजहरू आएर चाहिँ यहाँले देख्नु नै भएको छ होइन। मुन्दुमिक साइट भएको ठाउँलाई मास्ने होइन, हामीले त्यसलाई प्रवर्धन, हामीले जोगाएर राख्नुपर्छ, किनभने त्यसले गर्दा हाम्रो कला संस्कृति, हाम्रो याक्थुङको जति पनि एउटा एसेन्स छ त्यो मेटिने डर हामीलाई छ। तसर्थ हामीले एकबद्धता जनाएका छौँ र त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने नै हाम्रो धारणा छ। त्यसको अप्सनमा बरु बाटो बनाउने, शिक्षालाई बढाउने, अझै राम्रो ठाउँहरू बनाउने, त्यस्ता कुराहरूलाई चाहिँ साथ दिनुपर्छ। र समय निकालेर आइदिनु भएकोमा यहाँ सबैजना धेरै धेरै धन्यवाद छ। नोगेन।